नाम चाहिँ नासासँग जोडेर आइरहँदाखेरि अमेरिकामा पनि तपाईँको लामो समय तपाईँले खोज अनुसन्धान पनि गर्नुभयो र त्यहाँबाट केही कुराहरू निकालेको भन्नुभएको छ, के हो वास्तविकता त्यो अलिकति बताइदिनु।
पहिला त गुगलमा नासाको विषयमा राखेको सूचना म तपाईँलाई यो एकचोटि पढिवाची सुनाउन चाहन्छु। नासा गभर्मेन्ट भनेर यहाँ गरेको छ। The National Aeronautics and Space Administration is the independent agency of the United States federal government responsible for the civilian space program as well as aeronautics and space research. NASA was established in 1958, succeeding the National Advisory Committee for Aeronautics भनेर विकिपिडियामा यसरी वासिङटन डिसीमा हेडक्वार्टर राखेर 1958मा इस्टाब्लिस भएको संसारको सबभन्दा रेपुटेड साइन्टिस्ट इन्स्टिट्युसन हो।
ओहो ओहो
Not a joke. यो हामीले कुनै नासा इन्टरनेसनल स्कुल अथवा कलेजको कुरा गरिरहेका छैनौँ। यद्यपि कलेज स्कुल पनि प्रतिष्ठित छ, त्यसको डिग्निटीलाई म सल्युट गर्छु। नेपालमा यो नासा शब्दलाई यसरी प्रयोग गरियो कि मानव नासा भनेको हाम्रो मामा घर हो, ससुराली घर हो, जहाँ जतिखेर पनि गए हुन्छ।
होइन, ठ्याक्कै भनिदिनु न, के कुराकानी भयो अमेरिकाका विभिन्न नेपालीहरूसँग, अमेरिकामा बस्नुहुने नेपालीहरूसँग तपाईँको?
हजुर, अब नासाका वैज्ञानिकहरूसँग दिनौँ कफी पिउने अनि उनीहरूसँग बस्ने, इन्ट्राक्सन गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ एकजना सतीश समथिङ के श्रेष्ठ। मेरो यहाँ अलिकति यहाँ मेसेन्जरमा कुराकानी गरेको छु, यहाँ नेट खुलेन। उहाँले मलाई फर्स्ट टाइम फलो गर्नुभएको रहेछ र उहाँले मलाई मेरो त्यो तपाईँकै भिडियो जब इन्द्रेणी खबरमा त्यो भिडियो आइसकेपछि उहाँले हेरिसकेपछि के प्रतिक्रिया दिनुभयो भने, पुण्य गौतमजी तपाईँलाई धन्यवाद छ, तपाईँले केही तथ्यहरू ल्याउनु भयो र तपाईँ यदि अमेरिका आउनुहुन्छ भने हामी तपाईँलाई नासाको बारेमा अरू डिटेल्स दिनेछौँ भन्नुभएको छ। र उहाँका के होइन, अब अमेरिका भने त अब कुनै सुदूर मङ्गल ग्रहको कुरा होइन, जान सकिन्छ, त्यो ठुलो कुरो होइन।
अमेरिका जानुहुने भयो तपाईँ, त्यो अफर आयो
मैले दुईवटा कुरा मिलेनियम च्यालेन्ज कर्पोरेसन प्लस नासाकै विषयमा भोलि केही अध्ययन गर्नु पर्यो भने त्यो फेरि इन्डिभिजुअल अध्ययन है, प्रोफेसनल अध्ययन होइन, त्यहीँ गएर नासाको विषयमा डिटेल्स अध्ययन गर्न त्यहाँका प्रोफेसरहरू अरूसँग कुराकानी गर्न सकिन्छ। र उहाँले के भन्नुभयो भने बिचरा त्यो एकदमै जिज्ञासु खालको, ट्यालेन्टेड खालको, केही गर्न चाहने महत्त्वकाङ्क्षी र अति चतुर भाइ विजय बाबुले, विजय साई बाबुले जसरी महत्त्वकाङ्क्षा राख्नु भएको छ, नासा त्यस्तो होइन, नासा कुनै कलेज पनि होइन र नासामा संसारका उत्कृष्ट एरोनोटिकल इन्जिनियरहरू, स्पेस साइन्टिस्टहरूको स्पेस हुन्छ त्यहाँ र त्यो पिएचडी गर्नेहरूले पनि सम्बन्धित विषयमा एक्सपर्टिजम भएन भने त्यहाँ कुनै स्पेस उसले पाउँदैन। त्यसकारण यो not a joke, संसारको सबभन्दा प्रतिष्ठित साइन्टिस्टहरूको इन्स्टिट्युसन हुनाले नासाको विषयमा नेपालमा धेरै ख्यालठट्टा हो भनेर
भनेपछि विजय शाहीको बारेमा एकदमै त्यहाँ चर्चा चलिरहेको छ,
धेरै ठुलो चर्चा छ। युरोप अमेरिकामा बस्ने धेरै साथीहरूले मलाई डेनमार्कबाट फोन गर्नुभयो, नेदरल्यान्ड्सबाट फोन गर्नुभएको छ। अब स्विडेन बसेर आउने शम्भु गौतमजी एडभोकेट हुनुहुन्छ, उहाँले पनि हिजो भन्दै हुनुहुन्थ्यो, उहाँले पनि नासाको विषयमा अलिकति अध्ययन गर्नुभएको रहेछ।
सबैले प्रशंसा गर्नुभयो।
र धेरै मानिसहरूले के भन्नुभएको छ भने हामी उहाँ बसेर एकदम गललल्ल हाँस्छौँ, किनभने होइन हाम्रो नेपाल, हाम्रो प्यारो जन्मभूमिमा नासाको विषयमा कति सस्ता कुराहरू हुन थाले। त्यो गुच्चा खेल्ने, भाँडाकुटी खेल्ने, झुम्राको बल खेल्ने ठाउँ हो त्यो त एउटा अत्यन्तै डिग्निफाइड, संसारले सल्युट गर्ने, अप्रिसिएट गर्ने संस्था हो। र त्यहाँ नेपालका टप सुपर माइन्डहरू मात्रै त्यहाँ, नेपालको पनि सेलेक्टिभ दुई तिनजना होला।
कतिजना हुनुहुन्छ?
त्यो I can't say, तर I think एक दर्जन जति होलान् बढीमा। त्यो पनि फेरि त्यहाँ नासामा काम गर्ने मान्छेहरू हल्ली खल्ली गर्दैनन्, गुमनाम बस्छन्। एकजना लुचेन्द्र ओझा समथिङ I think, उहाँ नासाकै लागि काम गरेको कुरा मिडियामा पनि आएको थियो।
ओहो,
अब उहाँ आएर यहाँ युट्युबमा, सोसियल मिडियामा त्यहीँ पनि हल्ला खल्ला गर्न सक्नुहुन्थ्यो, तर उहाँ चुपचाप गुमनाम आफ्नो काम गरिरहनु भएको छ। मैले सुन्दैछु उहाँको काम सफल भयो भने संसारका सबभन्दा उत्कृष्ट पुरस्कारहरूले उहाँलाई पछ्याउनेछ। हेर्नु न, नेपालमा हेर्नुहोस्, म्याग्सेसे पाउने मान्छे छन्, नोबल बाहेक सबै पुरस्कार एसियाको नोबल भनेर चिनिने म्याग्सेसे पाएका छन्।
म्याग्सेसे।
म्याग्सेसे पुरस्कार महेश चन्द्र रेग्मीदेखि अरूले पनि त्यस्ता टप प्रतिष्ठित व्यक्तिहरू चोरीफेरी गरिरहेका छैनन्। तर हामी चाहिँ बढी हल्लाको पछाडि दौड्यौँ, यथार्थ कुराको पछाडि जाउँ र नासा जान योग्यता बनाउने हो भने त्यही अनुसारको तयारी हुनु पर्यो, अध्ययन हुनु पर्यो, गम्भीरता हुनु पर्यो, गहिराई हुनु पर्यो, होइन, ल्याटिच्युड ल्याङ्गिच्युड त्यस्तै हुनु पर्यो। त्यस कारणले मैले भन्न खोजेको के भने विजय बाबु, तपाईँ एउटा कुरा अर्को पनि स्पष्ट छ, अल्बर्ट आइन्स्टाइनको भन्दा तेज दिमाग चल्छ भन्ने।
तर एमबिबिएसको प्रवेश परीक्षामा तपाईँ सफल भएको वा असफल भएको, उत्तीर्ण भएको वा अनुत्तीर्ण भएको, पास फेल के भएको त्यो तपाईँले सूचना नदिने। अनि त्यसपछि मार्च 14मा नासा फेरि जाँदैछु भन्ने, एकचोटि नासा गइसकेँ, फेरि म मार्च 14मा होइन जान्छु भन्ने।
अनि त्यो कुरा त आइसक्यो नि मिडियामा।
अब यो प्रकारको यो मिडियाबाजी फन्डाले उहाँलाई नै घाटा गर्छु। म चाहन्छु कि विजय बाबुले अब ब्याचलर जोइन गर्नु, तपाईँ
के के गर्नुपर्छ अब तपाईँको सुझाव के? अब
म क्याटेगोरिकली तपाईँलाई भन्न चाहन्छु, उहाँको स्कुलले उहाँलाई सद्भावना अम्बासडर भनेर त्यो उहाँलाई तोकेको भन्ने कुरा मैले सुने। कङ्ग्रेचुलेसन म भन्न चाहन्छु, एउटा आफ्नो स्कुलको गुडविल बन्नुहोस्, म उहाँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। र तर त्यसको बावजुद पनि ताईको फोरौला जस्तो फुरुक फुरुक हुनु भएन, पढ्नु पर्यो
त्यो महत्त्वाकाङ्क्षा बढेको हो विजय शाही,
होइन। डेफिनेटली अफकोर्स उहाँको महत्त्वाकाङ्क्षाको स्पेस भोल्युम एकदमै बढेको छ, अब सगरमाथा नै छुने गरी छुलिएको छ र उहाँको महत्त्वाकाङ्क्षालाई भड्काइदिने केही मान्छेहरू, जस्तो म यति कुरा भन्छु कि भाग्यजीले सोसियल फिल्डमा धेरै काम गर्नुभएको होला, व्यक्ति विशेष नजाउँ, तर भाग्यजीलाई पनि नासाको विषयमा कति थाहा छ, उहाँले बुझेर बोलिरहनु भएको छ कि नबुझिकन बोलिरहनु भएको छ, यो कुरा रिसर्चको विषय हो, भेटेर कुराकानी गरौँला।
अनि व्यक्ति विशेषमा नजाउँ हामी।
र म तपाईँलाई यति भन्न चाहन्छु कि हामीले अब जस्तो एकछिनको लागि म यहाँबाट हराएँ, मैले एउटा के घोषणा गरेँ भने म रुस गएको थिएँ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटेँ, डिनर गरेँ, लन्च गरेँ, क्रान्तिका कुरा गरेर आएँ, अब चकाचौध हुन्छ भनेर मैले गफ लगाएँ भने यहाँ दर्जन मिडियाले मलाई खिच्ने होइन के, त्यो भेरिफाइड हुनु पर्यो।
हो,
अनभेरिफाइड इन्स्टिट्युसनको एकजना कुनै विचित्र नाम गरेका के नाम गरेका मान्छेले हल्ला फैलाउँदैमा त्यो हल्लाको पछाडि दौडिने अनि त्यसको कुनै इन्टरनेसनल भ्यालिडिटी पनि छैन। Guinness book of the world record बाहेक वर्ल्ड रेकर्डको भ्यालिडिटी केहीमा पनि हुँदैन, यो कुरा ख्याल गर्नुहोला। अनभेरिफाइड संस्थालाई हामीले लेजिटिमाइज गरिरहेका छौँ।
Guinness world record, Guinness book of the world record भन्दा बाहेक जति पनि champion book of the world रेकर्डको कुरा आइरहँदा ती अन्य संस्थाहरू छ नि, तिनीहरू भेरिफाई छैन, भ्यालिड हुँदैन।
त्यो अनभेरिफाइड संस्थाहरू ग्लोबली त्यसको कुनै रेपुटेसन पनि छैन, त्यो नाम पनि सुनिँदैन, त्यसको कुनै ऊ पनि छैन। र म फलानाको ग्लोबल च्याम्पियन, फलानाको चाहिँ म वर्ल्ड रेकर्ड होल्डर भनेर भन्नु भनेको Guinness book of the world रेकर्डको भ्यालिडिटीलाई जिस्काउनु हो, चुनौती दिनु हो। यदि आफूमा त्यस्तो भरपुर कन्फिडेन्स छ भने यो नेपालको अन्नपूर्ण होटलमा यहाँ प्रमाणपत्र वितरण गर्ने होइन। Guinness book of the world रेकर्डको प्रतिनिधि बोलाएर तपाईँलाई थाहा छ त्यहाँ हार्वर्ड नामक एकजना व्यक्तिले वर्ल्ड रेकर्ड राख्ने कोसिस गरेका थिए, त्यो पनि कतिपटक असफल भयो, तपाईँलाई थाहा छ।
हो, अमेरिका।
हार्वर्ड के रे जिन हो कि के अमेरिकाको, उहाँले पनि सक्नु भएन, दुई चारचोटि त असफल हुनुभएको छ। त्यसकारण not a joke. फेरि अहिले जसरी शैलीमा जसरी वाचन गरिएको छ, मैले गिज्याएको होइन, मैले डेमो देखाएको होइन, मैले उहाँको नक्कल गरेको होइन, मिर्मिक के अरे क्यारिकेचर गरेको होइन। तपाईँ यति कुरा ख्याल गर्नुहोला। म त विजय बाबुको अनि त्यसपछि विजय शाहीको भाग्य नेउपानेको भव्य सफलताको कामना गर्ने धुप हाल्ने मान्छे।
ठिक छ, ठिक छ।
र यति भनौँ, आज डेनमार्क, नेदरल्यान्ड, स्विडेनबाट मलाई फोन गरिएको छ, तपाईँहरूलाई पनि सम्पर्क गरिएको होला होइन?
अमेरिकाबाट त अफर नै आयो तपाईँलाई यो बारेमा अझै राम्रोसँग बुझिदिनुहोस्, क्लियरिफाई गरिदिनुहोस् भनेर।
होइन, अब म त के कुरामा अगाडि बढ्दैछु भने जस्तो सबै विधामा होइन, इन्टरभ्यू विधामा चाहिँ विश्वको सबैभन्दा बढी इन्टरभ्यू सामाजिक सञ्जालमा तपाईँको हुनसक्छ भनिएको छ।
त्यसमा त्यो रेकर्डको लागि तपाईँको दाबी रहन्छ। अब
अब गर्नु पर्ला जस्तो लागेको छ, किनभने
त्यो छ के छ अहिले अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि चाहिँ सबभन्दा बढी अपलोड हुने अथवा पुण्य गौतम को भिडियो चाहिँ अरूको भन्दा बढी हो।
होइन सबैभन्दा जस्तो छोटो अवधिमा भनौँ न 2018, हुन त मैले 14-15देखि नै दिएको, टेलिभिजनमा उहिलेदेखि छ, तर लगातार नेपालमा सोसियल मिडिया फर्स्ट आएको 2018देखि।
ओहो,
2018देखि यता मेरा बीसौँ हजार भिडियोहरू छन्। अब फेसबुकको हेर्ने हो भने त कति होला नि थाहा छैन, तर युट्युबमै ल सामाजिक सञ्जालमै केन्द्रित हौँ, गुगलमा जाउँ, गुगलको समग्र भिडियो खोज्ने हो भने मेरो विचारमा त्यो वर्ल्ड रेकर्ड कायम गर्न सक्ने एउटा हकदार म पनि हुँ, मै हुँ भनेर छाती ठोक्दिनँ।
गुगलमै जाउँ न, गुगलमा।
तर अर्को कुरा त्योभन्दा पनि सबै समग्र अपलोड भएको भिडियो सबभन्दा मेरो भनेर भन्दिनँ म, त्यो हुन पनि सक्छ, कतिले दाबी गरे अनुसार पुण्य गौतमकै नाउँमा हुन सक्छ। त्यति नभए पनि इन्टरभ्यू सेक्टरमा के संसारमा सबैभन्दा बढी छोटो अवधिमा इन्टरभ्यू दिएको मान्छे चाहिँ म
युट्युबमा इन्टरभ्यू दिएको त्यो गणना हुन्छ।
हुन्छ, काउन्ट हुन्छ, काउन्ट हुन्छ, किनभने युट्युबलाई गुगलले रिकग्नाइज गर्छ र त्यसलाई भ्यालिडिटी प्राप्त छ।
काउन्ट।
र म तपाईँलाई भन्छु सोसियल मिडियामा भनौँ न, समग्र फेसबुकमा आएका इन्टरभ्यूहरू पनि छन्, फेसबुक लाइभ भएका छन्, सबै गर्दाखेरि चाहिँ संसारमा सबैभन्दा बढी सोसियल मिडियामा इन्टरभ्यू, छोटो अवधिमा इन्टरभ्यू आउने मान्छे मै हुन सक्छु भन्ने मैले ठोकुवा गर्न पनि लगभग सक्छु।
कतिवटा लगभग इन्टरभ्यू दिनुभयो होला यहाँले?
फेसबुक, युट्युब आदि इत्यादि गरेर 50,000 नाग्यो होला। यो 50,000 नागेको हुनसक्छ, किनभने धेरै डाउनलोड गरिएको छ, धेरैतिर आएको छ।
50,000 नाघिसक्यो।
मेरो भिडियोको सङ्ख्या गर्नु पऱ्यो नि त, अराउन्ड 50,000 त्यति छ।
हो, अराउन्ड 50,000। निकै यो आश्चर्यको कुरा पनि छ।
खै मैले रेकर्ड बनाउन गरेको होइन, संयोग काम गर्दै जाँदा त्यस्तो भएछ। तर म भन्छु यस्ता रेकर्डले पनि के आत्मसन्तुष्टि दिने भने क्या, यो रेकर्ड प्राप्ति गर्ने होइन, सेल्फ सेटिस्फ्याक्सन हुन्छ, त्यसले म कुनै युद्ध पनि जित्दिनँ, मेरो कुनै राजनीतिक लक्ष्य पनि पुरा हुँदैन र मलाई कुनै हाई हाई दोसल्ला ओढ्नु पनि छैन।
त्यो आत्मसन्तुष्टि हुँदैन तपाईँले रेकर्ड प्राप्त गर्नुभयो।
यो 1-2-4 दिनको मजा हो। यो अब Guinness Book of the World रेकर्डमा मेरो नाम आयो भन्ने एक खालको त्यो आत्मरति भन्दा यसले खासै उपलब्धि दिन सक्दैन। त्यसकारण म धेरै उत्ताउलिएर उत्साहित भएर यो दिशामा अगाडि बढेको छैन। साथीहरूको असीम अनुकम्पा रहन्छ भने चाहिँ अब भोलि Guinness Book of the World रेकर्डमा सबैभन्दा बढी यो छोटो अवधिमा इन्टरभ्यू दिने मान्छे पुण्य गौतम हो कि भनेर सर्च गऱ्यो भने त्यो रिजल्ट नतिजा आउन सक्छ।
हुन्छ, अन्तिममा पनि हो। अब यो रेकर्डको कुरा जुन यहाँले भनिरहँदाखेरि अब रेकर्डको हकदार पनि हुनुहुन्छ यहाँ, होइन?
हजुर
यो रेकर्डकै कुरा गर्दाखेरि चाहिँ जस्तो विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन् नि, यतिखेर ठ्याक्कै जनताले बुझ्ने गरी के भन्न चाहनुहुन्छ जनताहरूलाई?
हजुर, होइन, अब रेकर्डकै कुरा गर्ने हो भने जस्तो ट्विटरमा चाहिँ सबैभन्दा बढी नेपालबाट अथवा संसारबाटै जस्तो लाग्छ सबैभन्दा बढी प्रतिक्रिया आएको चाहिँ मुकुन्द घिमिरेजीको जस्तो लाग्छ मलाई। ट्रुली स्पिकिङ है, मैले हेर्छु होइन ट्विटरमा, त्यो रेकर्ड उहाँले काम गर्न अगाडि बढ्नुहुन्छ भने उहाँ पनि Guinness Book of the World रेकर्डमा आउन सक्नुहुन्छ। मैले ट्विटरमा उहाँको जति फलोअर त अरूको पनि छन्, उहाँको जति कमेन्ट आएको अरूको देखेको छैन। जेन्युनली मैले तपाईँलाई भन्दैछु। अब मैले सन्देश के दिनु हेर्नु, संसारमा रहेका जति पनि देशभक्त दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ कुनै ऐरे गैरे नथु खैरे होइन, कुडा कर्कट झारपत्कर होइन, विद्वान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, हार्वर्डमा पढ्नु भएको छ। मैले अहिले कुरा गरेको हार्वर्डको पिएचडी स्कलर हो उहाँ, हार्वर्डमा हुनुहुन्छ, क्याम्ब्रिजमा हुनुहुन्छ।
ए ए, उहाँ पनि पिएचडी स्कलरै हुनुहुन्छ।
Yes, very smart person, very smart, super talent mind. Nepal आउँदा तपाईँसँग सायद उहाँले भेट्नुहुन्छ होला। उहाँ बडो एकान्तमा चिन्तन गर्ने, धेरै नबोल्ने, अन्तर्मुखी। यो मैले के देखेको छु भने म पनि त्यस्तो दिग्गज सुपर ट्यालेन्ट होइन है।
उहाँले आश्चर्य जताउनु भयो तपाईँलाई कल गरेर।
हाँस्नुभयो पहिला होइन, नेपालमा के के कुरा चलिरहेको छ, हामी त यहाँ चिया खाँदा हाँसेर आन्द्रा निस्किने बेला भइसक्यो। अब के हो नेपालमा एउटा बाबु अब भर्खरको उत्साहित ब्याचलर गर्नुपर्ने बाबुले यहाँ के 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 भनेर अब यहाँ नासाको कुरो गरेर यहाँ नासाका साइन्टिस्ट हाम्रा एक दुईजना साथी हाँसेर हैरान भइसके। तपाईँको भिडियो भर्खर यो तपाईँको एउटा तपाईँकै च्यानलको नाम लिएर त्यहाँ हेरियो, हेरेपछि तपाईँले धेरै ट्रुथ फाइन्डिङ गर्नुभएको रहेछ, तपाईँलाई धन्यवाद छ। त्यो बाबुलाई उत्साहित गरौँ। धेरै उचालेको मृगले कुनै उचालेको कुकुरले मृग मार्दैन भन्छन्, भोलि असर पर्न सक्छ। अब तपाईँलाई एउटा कुरा भन्छु म, After the New Opens America at the Cross रोडका लेखक फ्रान्सिस फुकुयामा, जसले तपाईँको End of the History and Last Man लेखे, उनले के दाबी गरेका छन् भने जो मानिसहरू सामान्य बुद्धिका हुन्छन् तिनीहरू चाहिँ हाजिरी जवाबको कुरामा बढी रुचि राख्छन् रे के, फलाना ठाउँको फलाना को फलाना। क्रिएटिभ माइन्डले त्यस्ता कुरा रेकर्ड बनाउने कुरामा विश्वास गर्दैन। त्यसकारण तपाईँसँग साँच्चै क्रिएटिभ माइन्ड छ भने त्यो घोकन्ते विद्या होइन।
ओके, हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि धन्यवाद।
Okay, thank you so much. तपाईँले पनि रिसर्च गर्नु होला, तपाईँलाई धन्यवाद। तपाईँको यो महत्त्वपूर्ण मिडियामा मैले बातचित गर्ने अवसर पाएँ। Thank you so much.
अमेरिकाबाट सन्देश आयो।